चुनावमा सबैभन्दा ठुलो रोल कसले खेल्ने? कर्मचारीले। कर्मचारीले खेल्ने। पुरा एज होल ब्युरोक्रेसी भनेको पुरानो पार्टी काङ्ग्रेस, एमाले, माओवादी छ।
उनीहरूको आफ्नै मान्छे हो।
पुलिस हवलदार पनि काङ्ग्रेस छ। हेर्नु। कहाँ हुन्छ यहाँ के अरे, त्यहाँ अधिकृतको कुरा नगरौँ, त्यो ब्युरोक्रेसीको उता सदस्यहरू छ नि, एकाउन्टेन्ट, ऊ समेत काङ्ग्रेसको मान्छे छ, एमालेको छ। उसको परिवारलाई स्कुलिङ गर्छ, होइन, आफन्तलाई गर्छ। यो नयाँले गर्दा झन् अल्मलिन्छु, अब हाम्रै पुरानोलाई यसरी बनाएर लानु राम्रो, अब परिवर्तन युवा ल्याउनु, जेनजीहरू ल्याउनुपर्छ भन्छ। जेनजीलाई भनेर अगाडि सार्छ कि पुरानोले, ल हाम्रो एमालेको जेनजी आयो, ल हाम्रो काङ्ग्रेसको जेनजी गगन थापा अब नयाँ निकाली, होइन। उनीहरूले के विचार गर्यो निर्वाचन आयोगले, ए बुढै कुटाइ खाने बुढालाई ल्याऊ भने त, देउबालाई ल्याऊ भने त अब पुरानो सोच छ, गगन थापा नि अब जेनजीको मोटिभेसन हुन्छ, यस्तो उनीहरूले दिमाग लगाइस होइन।
नयाँ चेन्ज।
जेनजी, एमालेको जेनजी, काङ्ग्रेस जेनजी, माओवादी जेनजी, अब कुन हो जेनजी नै अब चिनिसक्दैन मान्छे, यस्तो हुन्छ क्या। अनि यो पुरानो संरचना यति दह्रो छ, बलियो जस्तै छ।
बलियो छ।